काँक्रा यति
काँक्रा फाइनली काँक्रा ऐना हेरेर आउँदैछौँ हामी ठुलो खोला, यसलाई भन्छ।
आम्बो, कसो भेटाएको थियो, तल भेटाएको थिएँ। अनि यहाँ झोलामा पनि टन्नै छ, भएन नि तल।
फुल छ मेरो झोला त रिट्टै भन्दा पनि।
यहाँ पनि च्याउ रहेछ, हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् त कतिवटा। जान्छौँ होला हामी चाहिँ 4 बजेर 3 बजेर 58 मिनट गइसकेको छ।
यता आउँदैछ भनेर देखाउँदैन, फेरि बन्द गरे।
यति भन्दै।
नमस्ते, नमस्कार, welcome छ मेरो युट्युब च्यानल जान भ्लग्समा। म चाहिँ आज एका बिहान यहाँ साइलीको भैँसीले घाँस हालिदिन आएको थिएँ। त्यहाँ चाहिँ काँक्रा देखेँ, त्यही भएर काँक्रा खाँदैछु। सबैजना जोदिनु होला। आज भोलिको मौसम चाहिँ यस्तो छ, कुहिरो लागेर डमक्क। यसले चाहिँ काँक्रा यति बेला। एउटा यो चाहिँ काँक्रा खान चिसो लाग्यो। यहाँ टन्नै छ, काँक्रा छ, हामी नखाने, जाने हामी घर। भैँसीले घाँस हालिदिन आएको, भैँसीले त कस्तो झन्नै खानो, उफरी उफरी पो घाँस छोप्न आन्छ।
बाटो छ गाइस, यहाँ चाहिँ चोया घारी छ। हामी जाँदैछौँ अब घर। ऊ पारि झोम देख्न सक्नुहुन्छ, यो झोम चाहिँ पुवाको है, अल्लोको है, अल्लो ढागोको बोट चाहिँ यस्तो हुन्छ। सबैजना जोदिनु होला, हेर्नु होला। हजुरहरूको गाउँतिर पाइन्छ भने पनि काट्नु होला, थाहा छैन भने थाहा पाउनु होला। यसलाई भन्छन् अल्लो ढागो।
काँक्रा फाइनली काँक्रा ऐना हेरेर ऐरेलु काँक्रा ऐरेलु। खोला कति ठुलो बढेको छ, भडौ लगाइसक्यो, खोलाको अवस्था त्यस्तै छ। बच्चाहरूलाई तर्न गाह्रो छ। यो खोला होइन गाइस, आउनु होला, म तपाईँलाई ठुलो खोला देखाउन चाहन्छु। आउँदैछौँ हामी ठुलो खोला, यसलाई भन्छ के खोला रे? खै के खोला हो? हेर्नु त यति ठुलो खोला, आम्मो। अघि म डराएर धौधौ तरेको नि त। हेर्नुहोस् कति ठुलो छ यो खोला, आम्बो। भडौ लगाइसक्यो, पानीको मुहान अझै सुकेको छैन। खोला हेर्नु खोला, आम्बो कसरी जाने हो? पर्दु राम्रोसँग आएको है। आमामा, बोका बोका, मलाई बोका। आम्बो आम्बो, हेर्नु यो खोलालाई हेर्नु गाइस। आम्बो, बोका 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 बोका, झन्डै इग्लो टेक्लो टेक यस्तो धराप छ गाइस। यो खोलालाई हेर्नु त, आम्बो के साइको खोला छ है। फाइनली हामी चाहिँ खोला क्रस गरिसकेका छौँ। पहिराले यत्रो यत्रो ढुङ्गा फालिदिएर बाटोमा।
मैले चाहिँ दिनभरिको मेरो कार्य काम च्याउहरू पनि भेटाएको छु भने मैले यो च्याउ चाहिँ यहाँ भेटाएको थियो, तल भेटाएको थिएँ। अनि यहाँ झोलामा पनि टन्नै छ, भएन नि तल कुचकुच परेको छ।
कुचकुच यत्रो
पानी छ, मैले भेटाएको पारे पानी घरदेखि ल्याएको थिएँ।
होइन?
अनि यो च्याउ चाहिँ मैले यहाँनिर भेटाएको, हजुरहरूले भ्लग चाहिँ गराउन सकेन, तर धेरै थियो च्याउ चाहिँ। अनि के भन्छ अरे, फाटे, कुहिएको थियो कि।
भ्लग बुढाले बनाएको छ।
अनि यिनीहरू चाहिँ राम्रो राम्रो छ, राम्रो राम्रो चाहिँ ल्याएको। अनि बुढोले चाहिँ
उसले कसरी च्याउ भेटाएको थियो, यहाँ बसेर कसरी त्यहाँको च्याउ देखाएको थियो भन्ने त्यो कुरा पनि मैले भ्लग बनाएको छु, त्यहाँ गएर हेर्नु होला जानु भ्लग्स युट्युब च्यानलमा। र उसलाई माया गरिदिनु होला, फेसबुक पेज, युट्युब च्यानल सबै माया गरिदिनु होला मेरो राम्री बुढीलाई है। यति भन्दै म मेरो दुई शब्द जानी नजानी बोले, यसको लागि सरी भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते।
च्याउ गाइस, च्याउ च्याउ। यो च्याउलाई हजुरहरूले के च्याउ भन्नुहुन्छ? हामी चाहिँ छट्याउ भन्छौँ, छट्याउ बगाले।
त्यसको झोला छ, मेरो झोला त रिट्टै भन्दा पनि मेरो पनि के के पो छ भन्नेको त अम्मा योमा त पुरा जानुको लागि के ल्याएर आएको छु भन्दाखेरि लास्टमा त यही पो भिडियो बनाउने यी छैन खालि।
मैले चाहिँ यत्रो च्याउ भेटाएँ, तर मेरो बुढाले एउटा पनि भेटाउनु भएन के।
भेटाए पाँचवटा।
एउटा फेरि पारी बाटोमा आउँदै थियौँ, अनि त्यहाँ चाहिँ झोलामा अगाडि अगाडि बुढो, पछाडि पछाडि म थिएँ। अनि ठ्याक्क अगाडिको च्याउ पनि देख्नु भएन क्या त्यहाँ चाहिँ। म चाहिँ त्यहाँ पनि भेटाएको थिएँ एउटा, अनि तल भेटाएको थियो, तिन चार ठाउँ, चार ठाउँ भेटाएँ। एक ठाउँ चाहिँ एउटा मात्रै यत्रो थियो, एक ठाउँ फेरि यत्रो थियो, अर्को ठुलो थियो, ठुलो फेरि कुहिसक्यो रहेछ, अनि त्यो ल्याएन। अनि अलि माथि फेरि दुईवटा भेटाएको छु, अनि यहाँ चाहिँ तिनवटा भेटाएँ भनेपछि मैले चाहिँ फाइनली छवटा च्याउ, सातवटा च्याउ भेटाइसकेको छु गाइस। अहिले चाहिँ म गोठालो छु। हजुरहरू के गर्दै हुनुहुन्छ? हजुरहरूलाई च्याउ खाने मन छ भने भन्नुहोस् है, मैले सुकुटी बनाएर पठाइदिन्छु हजुरहरूलाई। यहाँ पनि च्याउ रहेछ, हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् त कतिवटा, चारवटा, एक ठाउँमै चारवटा च्याउ भेटाएँ मैले चाहिँ। हेर्नुहोस् सबै कुहिएको छ है, यतिकै एउटा मात्रै राम्रो छ, यो एउटा चाहिँ लग्छु मैले, अरू चाहिँ टिप्दैन मैले। सबै कुहिसकेको छ गाइसहरू। आजभोलि च्याउ चाहिँ पाइँदो रहेछ खोजेपछि, तर हामी चाहिँ जाँगर लाग्दैन नि त, अबेलासम्म सुत्छौँ, अनि दिउँसोतिर आफ्नो काम गर्नु परिहाल्यो, त्यो भएर चाहिँ भेटाउन सक्दैन। म चाहिँ गोठालोमा चाहिँ भेटाएको है, अरू त धेरै खोजेपछि झन् भेटिन्छ होला। म चाहिँ गोठालोमा हल्का हल्का भेटाएको। यो चाहिँ खानुपर्छ साँझ आटोसँग। Wow nice guys. हाम्रो चाहिँ बाख्राहरूले पेट भराएर हेरेको छ, बसेको छ, काम पाएको छैन। अब चाहिँ लैजान्छौँ होला हामी चाहिँ। 4 बजेर 3 बजेर 58 मिनट गइसकेको छ। बाख्राहरूले पनि पेट भराइसकेका छन् क्या। मौसम हेर्नुहोस् त, कुहिरो लागेर बर्बाद। भदौको महिना लागिसक्यो तर कुहिरो हटेको छैन, कहिलेसम्म लाग्छ म पनि थाहा छैन। तपाईँहरूलाई जानकारी त छ होला यो ठाउँको बासिन्दालाई, तर म चाहिँ नयाँ नयाँ छु, त्यही भएर थाहा छैन। मेरो बुढा यता आउँदैछ भनेर देखाउँदैन, फेरि बन्द गरे भनेर पुरै रिसाएर फायर।
किनभने गाइस उसको भ्लगमा कहिले पनि मलाई देखाउँदैन नि त। ओहो मेरो चाँडो लुकाउँछ अहिले पर्ने, किनभने उसले चाहिँ मलाई देखाउँदैन नि त उसको भ्लगमा। जहिले पनि म भन्छु होइन, मसँग आएको बेला पनि भ्लग बनाऊ होइन, किनभने मेरो फेस भ्यालुले गर्दाखेरि तिम्रो सब्सक्राइबरहरू बढ्छन् भने, किनभने सबैजना मलाई चिन्नु भएको छ नि त होइन, उसलाई चिनेको छैन होइन गाइस। ठट्टा गरेको, उसको पनि धेरै फ्यान फलोवर बढ्दैछन्। हामी यही हो कि बुढाबुढी। मैले के भन्छु भने उसलाई भिडियो बना भन्छु, लजाएको छु कि मेरो अगाडि, किनभने उसले फर्स्ट फर्स्टमा मलाई पनि यस्तो भएको थियो, उसलाई पनि यस्तै हुन्छ, सबैलाई यस्तै हुन्छ, पछि बानी लाग्छ नि बुढी। ल।
यो के हो? यो के हो?
मकै।
यसलाई के भन्छन्?
त्यसलाई त्यसको झुङ्गा।
ए मकैको जुङ्गा।
जुङ्गाको रेखीमा आँखा गढेछ।
कस्तो खतरा ठुला ठुला मकै छन् यार, बोझहरू।
जुनेली रातैमा चोखो माया लगाउने मन भए जाउँ हिँड साथैमा। 17 पुगी 18 लाग्दैछु, 18 लाग्दैछु, गरबार गर्न तिम्रो ज्यान माग्दैछु जुनेली रात।
तल बाख्राहरू सही भागेको यो गीत सुनिकन।
कस्तो राम्रो।
त्यही हो किन मुख बन्द गरिदिएको म त। बाख्राहरू सबै भागो र गाली गर भने के हो, डुग्रो बाख्रा छैन नि।
डुग्रो? कहाँ डुग्रो, यहीँ छ नि त।
गए। फेरि पनि पानी परिरहेको छ, हामी चाहिँ अब लैजाने तयारीमा छौँ भने प्लास्टिक ओढिरहेको छु, पानी परिरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले पनि। अनि मोबाइलमा पनि पानी गइरहेछ, डराप छ हो, डराप छ। ओइ।
यति भन्दै
मेरो भ्लग यति भन्दै यहाँनिर टुङ्गेको घोषणा गर्दै हजुरहरूलाई फेरि अर्को भ्लगमा स्वागत गर्छु भन्दै हजुरहरूलाई माझबाट अहिलेलाई bye, miss you all भन्दै अहिलेलाई हामी जान्छौँ है त। हजुरको यात्रा शुभ रहोस्, हाम्रो यात्रा पनि शुभ रहोस्। बाई।